हात समाएर हिँडिरहने मेरो बाको कहानीहरू कता लुप्त भए न त ती शब्दमा छ, न त सुनाइले सुनाइदियो। बस मेरो बाको मनको अँध्यारो कुनामा झल्मलाइरह्यो ती कहानीहरू। मेरो बा जो मेरी आमासँगै हात समाएर हिँडिरहने, सङ्घर्षसँग परिस्थितिसँग भिडिरहे, तर कहिले थकानको अनुभूति देखेन उनको मुहारमा, न त कुनै सहानुभूतिको आवश्यकता नै झल्कियो। बस निरन्तर मेरी बाको सङ्घर्षको सारथी बनिरहे मेरा बा, बस मेरी आमाको सङ्घर्षको सारथी बनिरहे मेरा बा। किन सधैँभरि मेरो बालाई बस एउटा सहायक पात्र मात्र जनायो किन? बस मेरो बालाई एउटा सहायक पात्र मात्र जनायो किन?
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।